फेल भए, अब म मर्छु।
गरिमा!
यसपालिको एक्जाममा पनि त जिल्ला टप भइस है।
टप गरिहाल्छु नि, मलाई टप्ने अरू को छ र?
रसु।
ओइ रसु, त त यसपालिको एक्जाममा फेल भइस है।
टपरको अगाडि डबल।
रसु, तँलाई के भयो? किर्नी, मैले तँलाई भनेको थिइनँ 90% को नक्कली मार्कसिट बना भनेर? 1% कमाएर मेरो मामुले मलाई साइकल र मोबाइलै किनिदिनु भएन भनेको हो र रसु? अँ, तेरो मम्मीले शङ्का गर्नुहुन्छ भनेर मैले 89% को नक्कली मार्कसिट पेपर बनाइदिएको। छ्या, म फेल भएको कुरा मेरो बाबा मम्मीले थाहा पाउनुभयो भने मेरो खुट्टामा, ढाडमा, हातमा कतिवटा लट्ठी भाँचिन्छ त्यो पनि थाहा छैन मलाई। रसु, त अब एउटा नाटक गर। के नाटक गर्नु नि फेरि? म बिरामी भएँ भनेर मम्मी बाबालाई भन्न, अनि त्यसपछि मम्मी बाबाले तँलाई केही पनि गर्नु हुँदैन नि। चुप, यस्तो बकवास नाटक नसिका मलाई, म गएको। राम्रो कुरा भन्दा नराम्रो सोच्छ मलाई।
आज यो कहाँ गयो? को मैले जानेको छु आज। काँचै गएको रहेछ तँ नि। आओस् न, ए कुचुले हान्छ अझ त्यसलाई मर्ने गरी। र झुटो मार्कसिट ल्याएर। रसु, तँ यहाँ आइज, यहाँ आइज भनेको। रसु, तँ के भएको हँ? तँ फेल भएको रहेछ, 89% आयो भनेर यो नक्कली मार्कसिट बनाएर मलाई देखाउँछ तैँले हँ?
सरी मामु।
के को सरी? तँलाई यस्तो नराम्रो नराम्रो काम गर्न कसले सिकाउँछ हँ?
किर्नीले।
किर्नीले? ए पख, त्यो कालले मैले जानेको छु। तँलाई मैले कति भनेको थिएँ, खेल्न नजा छोरी, घरमा बसेर पढ, धेरै मोबाइल नचला भनेर। भनेको मानिस आज आएर फेल भइसकेन, बेजती बेजती गरिस् नि मेरो त। अब तेरो साथीहरू पढेर ठुलो ठुलो मान्छे बन्छन्, हाकिम बन्छन्, जागिर खान्छन्, अफिसर बन्छन्। तँ जति तिनीहरूको गु सोर्ने, टोयलेट सोर्ने, सुँगुरको लिदी सोर्न भनेर जा। अब तेरो मती त त्यस्तै छ, पढे लेखेको भए पो अफिसर बन्छ, ठुल्ठुलो मान्छे बन्छ त नि। अब पनि यसपालि फेरि फेल भइस् भने नि तँलाई म यहाँ राख्दिनँ, गाउँ लगेर राखिदिन्छु। गाउँ लगेर राखेपछि ढुक्क हुन्छ, त्यहाँ गोबर सोर्ने, घाँस काट्ने, अर्काको नोकर बस्नु परेपछि नि आनन्द हुन्छ। धेरै सुखमा राखेर मातिएको अरू केही पनि होइन, जे जे भन्यो त्यही त्यही पुऱ्याइदिएर यस्तो भएको कि। अरूको छोराछोरी हेर्छु, आफ्नो छोराछोरी हेर्छु, छक्क पर्छु भने म त।
साइकल र मोबाइल किनिदिनु न त, अनि मात्रै म पढ्छु।
मेरो साथीहरू सर साइकलमा स्कुल जान्छन् र ब्रान्डेड ब्रान्डेड आइफोन बोकेर हिँड्छन्। म चाहिँ भने
तिनीहरूको बाबाआमा धनी छ र पो साइकल मोबाइल जे जे भन्यो त्यही त्यही किनिदिन्छ त। तेरो बाबाआमा त गरिब छ त, हामी त किनिदिन सक्दैनौँ। जे जे भन्यो त्यही त्यही, दुनियाँको हेरेर नहिँड क्या, घरको अवस्था बुझ।
साइकल र मोबाइल किनिदिनु न क्या मामु, कति टेन्सन दिनुहुन्छ मलाई।
कस्तो घरको समस्या नबुझ्ने अबुझ केटी जन्माएछु नि मैले। म केही पनि गर्न सक्दिनँ, गर तेरै बाउलाई गर भन्छ। ए दिक्क लगाएर आउँछ नि त, वाक्क पो लाउँछ यसले त।
हे भगवान, कस्तो गरिबको कोखमा जन्मेछु भनेको म त। साइकल र मोबाइल किनिदिनु न भन्दा पनि किनिदिँदैन भनेको कसैले पनि।
एउटा छोरी भनेर कुलकुलाएर राखेको, टाउकोमै टेक्छ भनेको, माया धेर भएको। हन मेरो मात्रै छोरी यस्तो हो कि सबैको छोराछोरी यस्तै हुन्छ? वाक्क दिक्क लगाउने।
ओइ रसु, के छ रे तेरो खबर? केही छैन, जिन्दगी बोर छ यार। ओइ रसु, मेरो बाबाले त मलाई आइफोन किनिदिनु भयो रे। ए, तेरो बाबाले तँलाई आइफोन किनिदिनु भयो? अँ, कार पनि किन्ने भन्दै हुनुहुन्थ्यो। म त त्यही कारमा चढेर इलाम घुम्न जाने हो। यार, त त कस्तो भाग्यमानी भएर जन्मेछस्, म मात्रै रहेछु अभागी चाहिँ। मेरो बाबा मम्मीले त मलाई केही पनि किनिदिनुहुन्न। तँलाई त साइकल र मोबाइल पनि किनिदिनु भएन है रसु, तेरो बाउ आमाले। बिचारा रसु, जति नै भने पनि किनिदिनुहुन्न त, अब म चाहिँ के गरौँ? त फेरि बाबा मम्मीलाई घुर्की देखा न, साइकल र मोबाइल किनिदिनु भनेर। यदि साइकल र मोबाइल किनिदिनु भएन भने म मरिदिन्छु भन्न, अनि साइकल र मोबाइल किनिदिइहाल्नुहुन्छ नि तेरो बाउ आमाले। तैँले सही भनिस् किर्नी। म घरमा गएर बाबालाई भन्छु साइकल र मोबाइल किनिदिनु भनेर घुर्की देखाउँछु। म गएको ल किर्नी अहिले, ल ल म गएको। बाई किर्नी, बाई बाई।
के हो तँलाई?
बाबा, मलाई पनि साइकल र मोबाइल किनिदिनु। मेरो साथीहरू साइकलमा चढेर हिँड्छन् र ब्रान्डेड ब्रान्डेड मोबाइल बोकेर हिँड्छन्। मसँग त केही पनि छैन। मलाई पनि साइकल र मोबाइल चाहियो छिट्टो।
अयासी खर्च गर्नको लागि मसँग पैसा छैन छोरी।
मम्मीलाई भन्नु मम्मी पनि यस्तै कुरा गर्नुहुन्छ, तपाईँलाई भन्नु तपाईँ पनि यस्तै कुरा गर्नुहुन्छ। मेरो केही पनि इच्छा पुरा गर्न सक्नुहुन्न भने मलाई किन जन्माउनु भएको? मलाई किन जन्माउनु भएको? बरु भन्दा मलाई मारिदिएको भए भइहाल्थ्यो नि। छोरा छोरी जन्माएपछि छोरा छोरीको इच्छा पनि पुरा गरिदिनु पर्छ बाबुआमाले। यदि छोरा छोरीको इच्छा पुरा गर्न सक्दैन भने किन जन्माउनु क्या?
तिम्रो इच्छा पुरा गर्ने मसँग अहिले सामर्थ्य छैन छोरी। र तिम्रो अहिले साइकल चलाउने, मोबाइल चलाउने तिम्रो उमेर होइन। तिम्रो उमेर भनेको पढ्ने उमेर हो। पढ, तिम्रो पढाइमा कुनै पनि बाधा अड्चन आउने छैन। जुन दिनदेखि तिम्रो मामुलाई बिहे गरेर तिमी जन्म्यौ नि, त्यो दिनदेखि मैले आफ्नो बारेमा सोच्न छोडिसकेँ छोरी।
मात्र तिम्रो बारेमा सोध्छु, तिमीलाई कसरी पढाउने, कसरी ठुलो मान्छे बनाउने, त्यही मात्र दिमागमा आउँछ मेरो। तर तिमी चाहिँ भने कहिले पनि हाम्रो समस्या बुझ्दैनौ क्या तिमी, खालि एकोहोरो भेडा। तर छोरी, तिमी राम्रोसँग पढ, तिम्रो उद्देश्यलाई फोकस गर, टार्गेट गर। म आफूले आफूलाई बेचेर भए पनि म तिम्रो सपना पुरा गर्नेछु छोरी। म तिमीलाई यति ठुलो मान्छे बनाउने सोच छ, यति ठुलो मान्छे बनाउने सोच छ, ताकि ठुला ठुला लेजेन्डहरू पनि तिम्रो सामु तिनीहरूको शिर झुकोस्।
रसु, तेरो मम्मी बाबालाई भने साइकल र मोबाइल किनिस् त? किर्नी, अब मलाई साइकल र मोबाइल चाहिँदैन। अब म यति पढ्छु नि किर्नी, अनि यति धेरै पैसा कमाउँछु नि, पछि ठुलो भएर चिल्लो कार चढेर हिँड्छु, चिल्लो कार। बुझिस् किर्नी? मेरो बाबुआमा आज गरिब छन् होइन, म धनी भएर देखाउँछु, धनी। किर्नी, म यति पैसा कमाउँछु नि, यति पैसा कमाउँछु, जबसम्म मलाई महँगो चिज सस्तो लाग्दैन। रसु, त जब 5000 को साइकल त किन्न सक्दैनस्, कुरा चाहिँ ठुल्ठुलो गर्छस् है। फेरि तेरो पढाइ पनि पुरै कमजोर छ, त त केही गर्न सक्दैनस् रसु। किर्नी, तैँले मलाई हेपिस् होइन, हेर्दै जा म के गर्छु। हेरौँ त के गर्दी रहेछस्। म पनि गएको अहिले।
रसु, यसपालि नि एक्जाममा फेल मात्रै हुन, तँलाई म यहाँ राख्दिनँ, गाउँ पठाइदिन्छु। बाबा कति धेरै रिसाउनु भएको छ तँदेखि थाहा होला नि फेरि। होस गरेर बस।
फेल भइस है।
टपरको अगाडि डबल।
फेरि तेरो पढाइ पनि पुरै कमजोर छ, त त केही गर्न सक्दैनस् रसु। मलाई गरिबी जिन्दगी जिउनु छैन, मलाई धनी बन्नु छ, त्यसैले मैले पढ्नै पर्छ।
ओइ साइबर, तँ त जहिले टपर बन्छस् यार, कसरी पढ्छस्? के गर्नु, यो सारालाई त कसैले पनि टप्नै सक्दैन।
मेहनत गरेर पढेपछि कसले चाहिँ टप्न सक्दैन र? तिमीहरू पनि म जस्तै मेहनत गरेर पढ न, टप्न सकिहाल्छ नि। यसपालिको एक्जाममा त फाडेर राखिदिने हो, फाडेर। Girls follow me.
ओइ किर्नी, सुन त। अँ भन। तेरो साथीले यसपालिको एक्जाममा 95% लिएर आएर जिल्ला टप हानेको छ, जिल्ला टप। होइन होला, तैँले झुटो बोलेकी हो। मैले झुटो बोलेको हो भने जा स्कुलमा गएर हेर, जताततै मेरै चर्चा छ। रसु, तँ त फेल स्टुडेन्ट होइन र? कसरी तेरो एक्जाममा 95% आयो रसु? पढेर मेहनत गरेर आएको हो नि। किर्नी, म थाकेर बसेको, हारेर होइन, बाजी हातबाट उम्केको, जिन्दगीबाट होइन। ल ल किर्नी, अब म गएको ल।
रसु, बधाई छ तँलाई। रसु, यसपालिको एक्जाममा तैँले मलाई हराएर छाडिस् होइन? अर्को एक्जाममा म तँलाई हराएर छाड्छु।
जबसम्म म आफूले आफूलाई हार मान्दिनँ नि, तबसम्म मलाई कसैले पनि हराउन सक्दैन। रसु फर्स्ट, अलवेज फर्स्ट।
अर्को पालि एक्जाममा म पनि हेरौँला तैँले मलाई कसरी टप्दो रहेछस् भनेर।
म पनि हेर्छु। यसपालिको एक्जाममा मेरो 95% आयो होइन, अब हेर्दै जा, अर्को पालिको एक्जाममा म 99% लिएर आउँछु, बुझिस्?
खै हेरौँ 99% ल्याउने मान्छेको अनुहार।
हेर, यी कस्तो छ देखिस्? देखिस्? अनि मलाई टप्ने मान्छेको अनुहार हेरौँ त। खै छाट मेरो बाटो, छाट।
हिँड्छौँ साइरा।
म फेल भएँ, अब म मर्छु।
गरिमा, त किन मर्न खोजेको? किन मर्न खोजेको?
म एक्जाममा फेल भएर छु। मलाई बाबुआमाले गाली गर्नुहुन्छ, टर्चर गर्नुहुन्छ, त म के गरौँ?
अनि के त मरेर चाहिँ पास हुन्छस्? हँ, पास हुन्छस्? म पनि त एक्जाममा फेल भएको थिएँ नि, खै म मरिनँ त? हँ, तेरो ज्यान मार्कसिट भन्दा पनि सस्तो भयो, त्यसैले त यो हरकत गरेछस्। हँ, भन्न। फेल हुनु हार होइन साथी, फेल भएर फेरि कोसिस नगर्नु चाहिँ हार हो। जिन्दगीमा जो पनि फेल भइहाल्छ नि। म पनि त पहिले फेल भएको थिएँ, तर अहिले मैले 95% लिएर आएर जिल्ला टप गरेको छु। अनि के पहिलेको एक्जाममा मेरो 30% आएको थियो, 30% आयो भनेर म मर्नु त्यतिखेर? हँ, हेर साथी, मेहनत गर, मेहनत गरेर अघि बढ। त किन यो फाँसी लगाएर मर्न खोज्छस्? हँ? किन मर्न खोज्छस्? एक बारको जिन्दगी हो केटी, फेरि यो जिन्दगी आउँदैन, बुझिराख। आज तँलाई केही भइदिएको भए तेरो मम्मी बाबाको हालत के हुन्थ्यो भन त? त मर्नको लागि जन्मेको होइनस् केटी, जित्नको लागि पनि जन्मेकी होस्। त मेहनत गर अनि त पनि टपर बन्छस्, डक्टर होइन।
के मैले मेहनत गरेँ भने पास हुन्छु रसु?
पास हुनलाई जुनुन र फोकस चाहिन्छ केटी। इन्द्रेको बाउ चण्डे आए पनि तँलाई पास हुन रोक्दैन, बुझिस्? जा अहिले घर गएर मेहनत गर्न सुरु गरिहाल, जा।
हेलो।
हेलो, रसुको मामु बोल्नु भएको हो?
हजुर, हो।
यसपालिको एक्जाममा रसुले 95% नम्बर ल्याएर जिल्ला टप गरेको छ। हजुरको छोरीले पार्टी दिनुहुन्न?
ए सर, भइहाल्छ नि पार्टी, किन नहुनु?
ल राखेँ है त फोन।
हस्।
मामु,
हजुर।
मामु, तपाईँ किन निराश हुनुभएको? तपाईँको छोरीले 95% लिएर आएर जिल्ला टप गरेको छ, जिल्ला टप। तपाईँ खुसी हुनु न मामु, किन दुखी हुनुभएको?
दुखी भएको छैन छोरी, मलाई अति पनि अघि नै तिम्रो सरले फोन गरेर भनिसक्नुभयो। मैले सपना नै सोचेको थिइनँ तिमी यति धेरै ट्यालेन्ट हुन्छौ भनेर। ल छोरी, हिँड बजार अब जाउँ है। तिमीलाई मैले अस्ति नै भनेको थिएँ नि, तिमीले राम्रोसँग पढ्यौ भने तिमीलाई म साइकल मोबाइल किनिदिन्छु भनेर। अब किन्न जाने, मेरो गरगहना पनि बेच्ने अनि त्यही पैसाले किन्ने। हस्।
होइन मामु, मलाई साइकल र मोबाइल चाहिँदैन। मामु, तपाईँ मलाई बस पढाइदिनु, म पछि ठुलो मान्छे बन्न चाहन्छु मामु।
ओहो, कस्तो राम्रो कुरा गरेको मेरो छोरीले। तिमीलाई म मेरो सिरी सम्पत्ति सबै बेचेर भए पनि तिमीलाई म पढाउँछु, ठुलो मान्छे बनाउँछु मेरो छोरोलाई। हस्।
हस् मामु।
ओइ साइरा, त्यो 30% मार्क लिएर आउने रसुले कसरी 95% मार्क लिएर आयो? तँ जस्तो टपरलाई पनि पछि पारिदियो।
अब आउने एक्जाममा रसु कुनै पनि हालतमा टपर हुनु भएन। टपर त म हुनु पर्यो, म।